हेलो एभ्रिवान, नमस्ते। स्वागत छ सबैजनालाई मेरो ब्लग सन्तोषी कनालमा। सधैँको चाहिँ आज ब्लग लिएर आएको छु। आज चाहिँ लक्ष्मी पुजा, कुकुर तिहार अनि नर्के फाल्ने दिन। आज चाहिँ नबोलिकन नुहाएर भाइहरूको नर्के फाल्नु पर्दैछ। हामी चाहिँ बिहानै सबैजना उठेर नुहाइधुवाइ गरिसकेर नर्के फाल्नको लागि आएका छौँ। यहाँ चाहिँ सबैभन्दा पहिले आन्टीले चाहिँ सामानहरू रेडी गरेर आफूले पूजा गरेर गइसक्नुभयो। त्यसै गरी हामी धेरै नै छौँ। हामीहरू छवटा दिदीबहिनी अनि भाइ, त्यसपछि मेरो नानीहरू, बहिनीको नानी, दिदीको बाबुहरू सबै गरेर हामी धेरै नै छौँ। अनि मेरो मामुले पनि पूजा गर्दै हुनुहुन्छ अनि साथमा मेरो छोरीलाई उसको सानीले चाहिँ सिकाउँदैछ। उनीहरूलाई पनि सिकाएर राम्रोसँग गर्दैछन् उनीहरूले पूजा। अनि मैले भनेको छु बेटा नमस्ते गर भनेर। अनि हामी चाहिँ नर्के फाल्ने भन्नाले चाहिँ हाम्रो कल्चरमा तिहार अगाडि चाहिँ यसरी भाइहरूको दुःख कष्ट रोग व्याधिहरू सबै चिजहरू नष्ट भएर जाओस् होइन, घरमा सुख शान्ति र समृद्धि छाओस् भनेर गरिने एउटा भाइहरूको लागि विशेष पूजा हो। यो चाहिँ यसै साधारण तरिकाले गरिन्छ, यसरी गरियो। अनि मैले बाबुलाई नमस्ते गर छोरो, तिम्रो पूजा हुँदैछ भनेको, नमस्ते भनेर गरिरहेको छ। अनि मेरो ठुलो मामुको च्यानललाई लाइक, सेयर, सब्सक्राइब र सपोर्ट गरिदिनु ल भनेको छ। छोरीहरूले पूजा गरेर त्यो बत्ती बालेको दियो बत्तीलाई चाहिँ पानीमा लगेर बगाउनु पर्ने हुन्छ। आन्टीले मम्मीले दुवैले बगाएर आउनुभयो। अनि नानीहरू हामी चाहिँ टन्नै दिदीबहिनी भएर अनि यहाँ गर्दैछौँ। अब हामी चाहिँ धेरै छौँ नि त, एकजनाले बत्ती बाल्ने अनि अरूले चाहिँ हातमा साथ दिने। मैले पनि हेर्नु न पछि पछि साथ दिएको छु भिडियो गराउँदै। हामी चाहिँ कामभन्दा कुरा धेरै भन्ने चाहिँ हामीमा लागु हुन्छ कि कामभन्दा कुरा धेरै नै हुन्छ। जब हामी गयौँ भने दिदीबहिनी भेट भयौँ भने कामभन्दा कुरा धेरै नै हुन्छ। हामीहरू विशेष भेट हुने भनेको चाहिँ हाम्रो तिहारमै हो। टाढा भएको कारणले चाहिँ म खासै आउन पाउँदिनँ तिजहरूमा, त्यसैले तिहारमा चाहिँ हामी सबै दिदीबहिनीहरू भेट हुन्छौँ। अनि हाम्रो कुरा नै सकिन्न, पूजा गर्दा पनि हाँस्दै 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 केही साल अगाडि चाहिँ हामी सानो हुँदा कसरी पूजा गर्थ्यौँ, के के भन्थ्यौँ भनेर यो कुरा सम्झी सम्झी हाँसिरहेका छौँ। अनि बहिनी पनि हाँस्दै हाँस्दै पूजा गरेकी छ, अनि अर्को बहिनी, अनि अर्को बहिनी, अनि म चाहिँ मेरो फेस नै देखाउँछु ल भनेर अनि यहाँ देखाएको छु। मलाई बिर्सिनु भएको त छैन साथीहरूले, सबैजनाले मलाई माया गरिदिनु होला, मेरो भिडियोलाई सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि म लाइभमा पनि आउन पाएको छैन केही कारणले होइन। यहाँ चाहिँ हाँसो चलिरहेको छ, पूजा भइरहेको छ है। आज चाहिँ धेरै कामहरू पनि छ, पूजाहरू सक्नु छ, रङ्गोली बनाउनु छ, कुकुरलाई खुवाउनु छ होइन। अनि त्यसपछि चाहिँ हाम्रो आज रोटीहरू पनि बनाउनु छ। यहाँ म भिडियो बनाउँदै हाँस्दै हाँस्दै देखाइरहेको छु, बहिनीहरू यति हाँसिरहेका छन्। अर्को बाबुले पनि म पनि भिडियो बनाउन सिक्छु भन्दै पछाडि पछाडि बनाइरहेको छ क्या। त्यसपछि चाहिँ हामी सबैजना फुलपाती सेलाउन लगे जस्तै गरेर सबै दिदीबहिनी मिलेर गयौँ होइन। हाम्रो दुईवटा दिदीहरूको चाहिँ अलि नमिलेको थियो, यो साल चाहिँ जुठो परेको कारणले चाहिँ गर्न सक्नु भएन। हामी जो जसले सक्थ्यौँ त्यो त्योले गऱ्यौँ अनि बगायौँ। अनि यो फुलपाती बगाइसकेपछि परेसम्म गयो। अनि हामी यहाँ हाँसिरहेका छौँ क्या। अनि हामीहरू फर्किँदै आएका छौँ। अनि हाँस्दै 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 हो, खालि हाँस्ने हो, खालि हाँस्ने हो। अनि आज चाहिँ तिलको बत्ती बाल्नु पर्दछ, आगो बालेर ताप्नु पर्दछ। अनि हामीहरू सबैजना मिलेर तिलको आगो पनि ताप्यौँ। अनि नानीलाई पनि सिकाउँदैछ उसको सानीले, मेरो दुइटै नानीहरू सिक्दैछन्। मौसम पनि अहिलेको एकदमै राम्रो छ नि त, न गर्मी न जाडो, एकदमै बेस्ट मौसम छ। छोराछोरीहरूलाई खेल्नको लागि पनि राम्रो। बाबु पनि हाँसिरहेको छ, ठुलो बाबु पनि हाँसिरहेको छ। अनि यो सानो डेलो हो। अनि खानासाना खाइवरी काम सकेर चाहिँ हामी रङ्गोलीको लागि चाहिँ मेरो बहिनीले आँगनलाई राम्रोसँग पखालिसकेपछि चाहिँ यसमा फेरि गोबरले लिपेर बनाउनु पर्ने हुन्छ हाम्रो चलनमा होइन त। अनि मेरो बहिनीले चाहिँ सबै लिपेर झलक्क सफा गराएर बनाउँदैछ। अनि यो चाहिँ सुक्नु पर्यो। साथमा चाहिँ मामुले रोटी पकाउन हतार भयो भनेर हामी अर्सा रोटी भन्ने गर्दैछौँ। कति ठाउँमा भेली रोटी पनि भन्ने गर्नुहुन्छ। हामीले भेली रोटीको लागि अथवा अर्सा रोटीको लागि चाहिँ बिठा काट्यौँ, भेली काट्यौँ। भेली काटिसकेपछि चाहिँ भेलीलाई पकाउन लाग्यौँ। मम्मीले यो काम गर्दै हुनुहुन्छ। गर्मी थियो, त्यही भएर हामी चाहिँ स्टोर रुममा बसेर आरामले गर्न लाग्यौँ। बाहिर चाहिँ धेरै गर्मी छ नि त। अनि आन्टी पनि आउनुभएको थियो, मैले आन्टीलाई पनि देखाएको छु, हाँस्दै हुनुहुन्छ। अनि बाबाले चाहिँ फेट्दै हुनुहुन्छ, गराउँदै हुनुहुन्छ। यसलाई चाहिँ पिठो एकदमै राम्रोसँग पाक्नु पर्दछ कि एकदमै राम्रोसँग माडिनु पर्दछ, पाक्नु पर्दछ। बाबाले चाहिँ एकदमै यसलाई राम्रोसँग घोल्दै हुनुहुन्छ, माड्दै हुनुहुन्छ। अनि मम्मीले चाहिँ कति पिठो खान्छ त्यही अनुसार पिठो हाल्दै हुनुहुन्छ, खान्छ भन्नाले कति पिठो लाग्छ त्यही अनुसार हाल्दै हुनुहुन्छ। यो चाहिँ राम्रोसँग घोल्दै घोल्दै अझै पनि पिठो चाहिने जस्तो भयो, बाबाले निकालेर फेरि माड्दै हुनुहुन्छ। यो चाहिँ मिठामा।
पिठोलाई राम्रोसँग पकाएर माड्नु पर्दछ। यो रोटी पकाउनु चाहिँ अलिकति गाह्रो नै हुन्छ, एक दुई पटकमा त पटक्कै बन्दैन, एकदमै एक्सपिरियन्स नै हुनुपर्छ। मेरो घरमा चाहिँ माइतमा चाहिँ यो रोटी एकदम पर्फेक्ट तरिकाले बनाएको हुन्छ सधैँ। अनि हामी आगोमा बालेर, मेरो दिदीको चाहिँ फर्स्ट हो यो होइन, दिदीले पथारेको, यो चाहिँ मेरो हो, मेरो चाहिँ टेढै पेढै बन्यो। अनि आन्टीले चाहिँ रोक तिम्रोमा मैले यसलाई बुट्टा बोलेर ट्याक्क बनाइदिन्छु भन्नुभयो। तिहारमा भाइहरूको लागि खाना बनाइने विशेष रोटी होइन, मेरो भाइहरू मेरो दादाहरू घाम जस्तै चम्किनु, जहाँ तहीँ किरण छर्नु होइन, दुबो जस्तै मौलाउनु। अनि हजुरहरूको आशीर्वाद हामीहरूलाई सधैँ मिलोस् होइन, भाइहरूलाई सधैँ हामी आशीर्वाद दिन सकौँ, यही कुरा गर्दैछु म, कामना गर्दैछु। अनि यो रोटी पनि सूर्य घाम जस्तै चम्किलो किरण बनाइदिउ न त भनेर अनि बनाउन लायौँ बुट्टा। यो रोटीमा चाहिँ बुट्टाहरू धेरै बनाउने चलन छ नि त, एकदमै राम्रो। यो रोटी बनाउँदाखेरि एकदमै रमाइलो हुन्छ, तिहारको रोटी बनाउँदा छुट्टै रमाइलो हुन्छ के, बल्ल तिहार लागेको जस्तो हुन्छ। अनि हामी त धेरै दिदीबहिनी, त्यसमाथि अझै रमाइलो हुने गर्छ। आन्टीले चाहिँ यताउता गरेर रोटीमा बुट्टा भरिदिँदै हुनुहुन्छ। बुट्टा पनि एकदमै राम्रोसँग कस्तो जान्नुभएको के, यो पनि जान्नुपर्ने रहेछ, देख्दा इजी भए पनि आन्टीले बनाइदिनु भएको छ। अनि यो रोटी चाहिँ पर्फेक्ट बन्यो। हजुरहरूलाई म देखाउँछु कस्तो भएको छ हाम्रो रोटी भनेर। यहाँ चाहिँ अरू एउटा बहिनीले चाहिँ ताईमा रोटी राख्दैछ अनि मामुले चाहिँ रोटी निकाल्दै हुनुहुन्छ। त्यो रोटी चाहिँ निस्किसक्यो, त्यो चाहिँ फर्स्ट रोटी रहेछ है, मेरै रोटी फर्स्ट रहेछ। फेरि यो चाहिँ दिदीले बनाएको रोटी थियो, मामुले एक एक गर्दै निकाल्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ कति राम्रो रोटीहरू बनेको छ। यो रोटी बनाउन चाहिँ झ्याप्प गाह्रो नै हुन्छ कि, अलिकति यो मिठामा पकाएको रोटी अलिक पग्लिने हुने सम्भावना हुन्छ नि त, त्यसैले एक्सपिरियन्स बढी भएकै हुनुपर्दछ। अनि यो रोटी चाहिँ रेडी भइसक्यो। रोटी रेडी भइसकेपछि फेरि बार बार गर्दै गरिरहेका छौँ हामी। अनि यहाँ चाहिँ कुरा कति कुरा, कामभन्दा कुरा धेरै भने पनि अहिले चाहिँ काम पनि धेरै भइरहेको छ है। अनि रोटीहरू हाम्रो रेडी भइसक्यो। अनि लक्ष्मी पूजाको लागि मैले यहाँ रङ्गोली बनाइसकेँ। अनि म रेडी भएर रङ्गोली बनाएको थिएँ। मेरो छोरी आएर हेरेको हेरै थिइन्। मलाई चाहिँ घरको दोकानमा यहाँ तुलसीको मठमा जताततै गराउनु थियो, अलिकति सन्चो पनि छैन, रुगाखोकी लागेको कारणले चाहिँ अहिले सिम्पल तरिकाको बनाएँ। रङ्गोली चाहिँ रेडी भइसकेको थियो। अब चाहिँ हामीले अब लक्ष्मी पुजा गर्नुपर्दछ। कुकुर तिहारको भ्लग चाहिँ स्किप भएछ, I'm sorry साथीहरू, क्लिपहरू चाहिँ एड गर्नै भुलेछु। अनि यहाँ चाहिँ हामीले रङ्गोली मैले सबै जताततै रङ्गिन चम्काएको छु। मेरो नानीले चाहिँ सताइराखेकी छिन्, मामु यता गर्नु यता गर्नु गरेको गरै छिन् कि छिटो गर्नु। बच्चाहरू साँझ परेपछि अलिकति रुने गर्छन् नि त, त्यही भएर छिटो आउनु मामु भनिराखेकी छिन्। सबैजना कोही लक्ष्मी पूजाको तयारीमा नै हुनुहुन्छ। यो चाहिँ पूजा गर्ने ठाउँमा मैले बनाएको, बच्चाले फालिदिइहाले। तबसम्म दिदीले फेरि यहाँ फिनी कस्तो राम्रो ठुल्ठुला बनाइसकेको। हामी चाहिँ काम बाँडेर छिटछिटो गर्छौँ कि, मामु चाहिँ यता उता गर्दै हुनुहुन्छ, के गरौँ भन्दै बहिनी चाहिँ रेडी भएर लक्ष्मी पूजाको लागि पूजाका सामग्रीहरू मिलाउँदैछिन्। दिदी चाहिँ यहाँ फिनी बनाउँदै अनि मैले रङ्गोली सङ्गोली बनाएर सकेँ। उता पनि आन्टीहरूको घरमा पनि त्यस्तै थियो। अनि भाइ बाबा चाहिँ पूजा गर्नलाई रेडी भएर आउँदै हुनुहुन्थ्यो। अनि दिदीले फटाफट फिनी बनाएर सेलरोटी पनि बनाइसके। अनि मैले चाहिँ अब यहाँ रेडी भएका सबै सामानहरू हजुरहरूलाई देखाउँदैछु। दियो, कलश, गणेश सबै थापना गरिसकेपछि लक्ष्मीलाई राखेर हामीले गऱ्यौँ, लक्ष्मी पुजा पनि गऱ्यौँ। पूजा गर्दै मेरो बहिनीले चाहिँ यहाँ नानुको पाइला पूजा गरेका थिएन स्टार्टिङमा चाहिँ मेरो छोरीको पाइला। हामी चाहिँ जहिले मेरो लक्ष्मी पूजामा चाहिँ साङ्ग्रिला र स्तुतिको पाइला लगाएर नै गर्ने गर्छौँ, हातले भन्दा एकदमै राम्रो हुन्छ भनेर। अनि पाइलाहरू लगाएर मेरो छोरीले गर्दैछ, बच्चाहरू फेरि नमान्ने। मैले चाहिँ भिडियो एडिट गर्न यहाँ यति मुस्किल भएको छ है, हामी धेरैजना छौँ हल्ला हुने, अनि भिडियो एडिट गर्न पनि त्यस्तै भइरहेको छ कि भोइस कभर गर्न पनि। अनि सबैजनाले मेरो जो बाहिर ब्याकग्राउन्डमा जो आवाजहरू आएको छ त्यसलाई चाहिँ स्किप गरिदिनु होला। अनि हामीले चाहिँ नानीलाई पाइला बनाएर भित्र लग्यौँ। अनि बाबाले चाहिँ यहाँ पूजा गर्दै हुनुहुन्छ भाइलाई राखेर। पहिला चाहिँ हामीले पञ्चाङ्ग देउताहरू पुज्ने गर्दछौँ, सबैको घरमा यस्तै हुन्छ। मेरो चाहिँ मेरो भाइको व्रतबन्ध भएपछि चाहिँ मेरो भाइले नै पञ्चाङ्ग देउताहरू पुज्ने गर्दछ के। अनि यहाँ चाहिँ पूजा गरिसकेपछि चाहिँ पञ्चाङ्ग देउतालाई पुजिसकेपछि चाहिँ बाबा चाहिँ पूजा गर्न बस्नुभयो। घरको सबैभन्दा ठुलो मूल मान्छेले पूजा गर्नुपर्ने चलन छ होइन। म चाहिँ माइत छु नि त, त्यही भएर मैले चाहिँ म मेरो हस्बेन्डले चाहिँ घरमा पूजा गरेका छैनौँ। यहाँ चाहिँ मेरो बाबा ठुलो मान्छे, त्यही भएर बाबाले गर्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ आरती, महाआरती लगाउँदै हुनुहुन्छ, महालक्ष्मीको महाआरती। हामी चाहिँ भजन सुन्दै अनि पूजा गर्दै गरेका छौँ। लक्ष्मी माता धनकी देवी, हे लक्ष्मी माता, हे धनकी देवी, हजुरले प्रशस्त मेरो माइती घरमा, मेरो समस्त परिवारमा धन, शिक्षा, स्वास्थ्य सबै चिजमा एकदमै माया गरिदिनु होला, बास गरिदिनु होला। मेरो घरमा सधैँ उन्नति प्रगतिको बाटो खोलिदिनु होला। हजुरको आशीर्वाद सदैव सदैव मेरो परिवारमा, मेरो घरमा लागिरहोस् होइन। मेरो माइती राजाहरू धेरै माथि पुगुन् होइन, धनको वर्षा गरिदिनु। हुन त हामीलाई कसैसँग मागेर गर्नु परेको छैन, आफ्नो मेहनतले चलिरहेका छौँ। हे धनकी देवी लक्ष्मी, धनले हाम्रो घर भरिपूर्ण गरिदिनुहोस्, हामीलाई सन्तुष्टि दिनुहोस् होइन। सबैभन्दा ठुलो कुरा त आत्मसन्तुष्टि अनि स्वास्थ्य नै हो। लक्ष्मी माता हामीलाई यही नै दिनुहोस्, मेरो कामना। अनि जो जसले मेरो भिडियो हेर्नुभएको छ सबैजनालाई ह्याप्पी लक्ष्मी पूजा अनि ह्याप्पी दिवाली। बाबाले चाहिँ यहाँ अर्घ दिएर पूजा गर्दै हुनुहुन्छ। त्यसपछि चाहिँ हाम्रो अर्को ठुलो भाइ पनि आएको छन्। उता पूजा गरिसकेपछि ठुलो भाइ यता पूजा गर्न आए अनि बहिनीले चाहिँ भजन सुनेर डान्स गर्दैछ। मामु पनि यहाँ नमस्ते गर्दै हुनुहुन्छ। जुन अर्घ दिइसकेपछि चाहिँ धुवा आएको छ। बच्चाहरूले हैरान गरिरहेका छन्, तैपनि हजुरहरूले गाह्रो पिरो नमानिदिनु ल। यहाँ चाहिँ बाबाले पूजा गर्दै हुनुहुन्छ, हजुरहरू देख्न सक्नुहुनेछ। सबैजनाले लक्ष्मी पूजाको धेरै धेरै शुभकामना। मेरो भिडियो लेट आएको छ, सबै साथीहरूले चाहिँ हेरेर साथ दिनुहोला। प्रशस्तै भिडियोहरू बनाएको छु, पोस्ट गर्नेछु है। म चाहिँ यहाँ नमस्ते गरेर बसिरहेको छु अनि बहिनीसित के कुरा गरिरहेको छु, मलाई पनि देखाइदिनु छ्याक्दिके भनेको छु। अनि यहाँ चाहिँ फेरि हामीहरू नमस्ते गरेर बसिरहेको छौँ। धुवाले गर्दाखेरि चाहिँ एकदमै अँध्यारो क्यामेरा चाहिँ ब्लर भएको जस्तो देखियो। भाइले चाहिँ क्लियर आएको छैन है दिदी भनिरहेको थियो। भाइटिका अथवा दीपावली चाहिँ एकदमै रमाइलोसँग जान्छ हाम्रो। हामी धेरैजना छौँ नि त। झिलमिली बत्ती मेरो चाहिँ फेभरेट फेस्टिभल पनि हो के यो। एकदमै झिलमिली बत्तीहरू, देउसी भैलो, खानपिन रमाइलो, रोटीका परिकारहरू होइन, महालक्ष्मी, यस्तो यस्तो पूजाहरू हुन्छ, एकदमै खुसी लाग्छ। गाई पूजा, गोवर्धन पूजा होइन, कुकुर तिहार, कति रमाइलो रमाइलो पर्वहरू हुन्छ नि त। एकदम वफादार कुकुरको आज मैले भ्लग चाहिँ बनाउन भ्याएन। भ्लग त बनाएको थिएँ तर स्किप भयो। अनि मैले चाहिँ हाम्रो आरती भयो, त्यसपछि चाहिँ मैले भगवान्लाई दर्शन गरेँ, ढोगेँ अनि भगवान्लाई पूजा गरेर चाहिँ हे महालक्ष्मी हाम्रो मनको इच्छाहरू छिटै पुरा गरिदिनुहोस् भनेर मागेको छु है त। यो चाहिँ म हो है, मलाई बिर्सिनु भएको त छैन, म लाइभ आउन पाएको छैन साथीहरू। मलाई चाहिँ सबैजनाले माया गरिदिनु होला, भिडियो फुल वाच गरेर साथ सपोर्ट माया दिनु होला। क्यामेरा क्वालिटी लो भए पनि साथ दिनु ल। हजुरहरूको साथ सपोर्ट मायाको चाहिँ एकदमै आवश्यक छ है। सन्तोषी खनाललाई सधैँ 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 माया गरिदिनु होला। अनि लक्ष्मी पूजा हाम्रो लगभग सकिसकेको छ। अब चाहिँ दिया जलाउने टाइम भएको छ। बाहिर हेर्नु न बच्चाहरू यति चिच्याइरहेको छन्। मैले चाहिँ पछि भोइस कभर गरेको थिएँ कि यति नै डिस्टर्ब भएको थियो, तर मलाई फुर्सद नै छैन कि, त्यही भएर है। मेरो बहिनीले पनि यहाँ पूजापाठ गर्दैछिन् अनि उसको पनि मैले भिडियो बनाइदिएको छु। अब चाहिँ हाम्रो सबैजनाको पूजाहरू सकियो अनि मैले बसेर चाहिँ यहाँ दियामा सबै दियोहरूमा चाहिँ लाइट बाल्दैछु, क्या मतलब कि दियो बाल्दैछु। सबै बत्तीहरू काटेर बनाएर रेडी भइसकेको थियो अनि यहाँ बाल्दैछु। अलि क्यामेरा क्वालिटी लो भएको छ, I'm really sorry साथीहरू। अँध्यारो पनि थियो अनि ब्लर पनि जस्तो भएको छ है त। हजुरहरूले देखेर राम्रो मानिदिनु होला, साथ दिनु होला, सपोर्ट दिनु है। अब हामीले चाहिँ सबै दियाहरूलाई लक्ष्मीको आगमन गर्नको लागि घरमा गृह प्रवेश गरिदिनु लक्ष्मी माता भनेर चाहिँ दीप जलाउने गर्दछौँ होइन। हामीले चाहिँ तिहारको हामी चाहिँ सायद पूर्णिमासम्म सायद हामी बत्तीहरू जलाउने गर्दछौँ नि त। मधेसमा चाहिँ वीरगन्जतिर चाहिँ छठसम्म नै दियाहरू जल्छ, बत्ती बल्छ। मैले त्यहाँको भ्लगहरू पनि लिएर आउनेछु। यहाँ चाहिँ बाबाले चाहिँ सबैजनालाई टिका लगाइदिँदै हुनुहुन्थ्यो। भाइले चाहिँ आएर पछाडि के भनिरहेको छ। अब चाहिँ हामीले एक एक गरेर सबै दियाहरू चाहिँ बाल्दैछौँ। सबैभन्दा पहिले चाहिँ रङ्गोलीमा बाल्दैछौँ। यहाँ हेर्नु न मेरो भिडियो खिचिदिएको, मैले राम्रोसँग भिडियो बनाइदेऊ है भनेको, अँध्यारो पनि थियो, उनीहरूको पनि के दोष है। अनि भिडियो पनि खिचिदिएको हेर्नु न कसरी हो के भगवान्। त्यही पनि ठिकै छ, केही भएन। अनि छोरीहरू सबैजनाले राख्छु भनेका थिएँ, मलाई चाहिँ डर लाग्यो कि आगो बलेको छ नि त, नगर भनेको छु। अनि सबै दियाहरू म चाहिँ थचक्कै बसेर पूजा गर्न लागेको छु। रङ्गोली पनि त पूजा गर्नु पऱ्यो नि त। अनि सबै राखेर यो चाहिँ मैले बनाएको रङ्गोली हो। अघि चाहिँ अलिकति भिडियोमा देखाएको थिएँ क्यारे। अस्तिको रङ्गोली चाहिँ मेरो एकदमै राम्रो बनेको थियो। योचोटिको रङ्गोली खै किन त्यति खासै राम्रो चाहिँ बनेन। हामी चाहिँ भगवान्लाई नमस्ते गरेका छौँ। अनि सानो छोरो पनि आएर नमस्ते भन्दैछन्। मैले बेटा नमस्ते गर भनेको छु। यहाँ देख्न सक्नुहुन्छ मेरो रङ्गोली है, यो सालको खासै राम्रो चाहिँ बनेको छैन। सबै बच्चाहरू आएर यहाँ हेर्दैछन्, खुसी छन्, एकदमै रमाइरहेका छन्। अनि हामी चाहिँ रोटीहरू पनि खाँदैछौँ। अब चाहिँ हामी भैली खेल्ने बाबासँग पैसा दिनु भनेर भनिरहेका छौँ। बाबाले चाहिँ ल हुन्छ है त भैली खेल भन्नुभएको छ। भाइ चाहिँ मेरो पनि भिडियो गराइदिए त भन्दै थियो। मैले रोकाइ अलिकति क्लिप राखिदिन्छु है त भनेर यहाँ गर्दैछु है। सबैजना मिलेर चाहिँ हामीले दिया जलायौँ, पूजा गऱ्यौँ, रोटी बनायौँ, आज चाहिँ होइन रङ्गोली बनायौँ।
अनि अब चाहिँ हामी भैली खेल्न सुरु गऱ्यौँ सबैजना मिलेर। यहाँ चाहिँ हाम्रो आवाज भइरहेको छ कि भन्नु भएन भाइ हो भैलो ए राम्ररी भन भैलो हे स्वर मिलाई भन भैलो हे राम्ररी भन, यस्तै यस्तै भइरहेको छ कि मैले अहिले भनेको छु नि त। अलिकति घाँटी पनि बसेको छ है मेरो, सबैजनाले स्किप गरिदिनु होला। भोलि फेरि मैले गोवर्धन पूजाको स्पेसल भिडियो लिएर आउनेछु, सबैजनाले त्यो भिडियो पनि हेरेर साथ दिनुहोला। मलाई फेसबुकमा फलो पनि गरिदिनु होला, नयाँ नयाँ भिडियोहरू फेसबुकमा आउँछ। अनि मेरो च्यानललाई माया गरेर लाइक सेयर र सब्सक्राइब गर्ने काम पनि गरिदिनु होला। हजुरहरूको साथ सपोर्टको मेरो एकदमै जरुरी छ मलाई, होइन? म बोल्दा केही नराम्रो केही गल्ती बोलेँ भने सुधार्नलाई पनि केही प्रतिक्रिया दिनुहोला। अनि आजको भ्लगलाई चाहिँ मैले यही एन्डिङ गर्छु। कस्तो लाग्यो मेरो भ्लग? अलिकति लामो भ्लग बनाएको छु साथीहरू। मैले चाहिँ भ्लग थुप्रो बनाएको छु, तिहारको भ्लगहरू, हाम्रो गोवर्धन पूजाहरूको सबै भ्लगहरू मैले एक बाई एक गर्दै 3 दिन लिएर आउने गर्दैछु। सबैजनाले मेरो भ्लग हेरेर साथ दिनुहोला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हजुरहरूको साथ सपोर्ट मायाको आशासहित आजको भ्लगबाट म सन्तोषी खनालले बिदा लिन्छु। Thank you so much, bye bye everyone.